Into the sky, the summer was alive, going to the end of time. I can see the deadline, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. The star falls into the sky. The summer was alive, going to the end of time. I can see the deadline, eyes were perfectly. Is this really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
ल अब चाहिँ हामी फल्ले घर आउन लागिसक्यो। फल्ले घर होइन पारी, त्यही हो फल्ले घर। हजुर त्यो पारीको के। ल हिँड बाबु, पख्न, चस्मा निकाल्छु के म त यार, भएन मेसो। ल हाम्रो दाजी अनिल दाजी पनि आउँथ्यो होला, भाउजू बिरामी भएर आउन सकेन। लास्टै कमेडी भयो क्या, मैले चाहिँ यो एकछिन भिडियो नबनाउने भनेर यो फोन झिकेको थिएँ, क्यामेरा झिकेको थिएँ, अनि म त क्यामेरा यसैमा छ होला, फोन यसैमा छ होला भनेर बोल्दै बोल्दै हिँडेको के।
सो यदि तपाईँले योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो भने तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको होला कि हामी यति बेला ढोरपाटनको यात्रामा छौँ र यो भिडियोको सुरुवात पनि म यहीँदेखि नै गर्छु। सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन डे युट्युब च्यानल। र अहिले हामी ढोरपाटनको यात्रामा छौँ।
फल्ले घर आउन लाग्यो। यो फल्ले घर चाहिँ सायद फल्लै फल्लाको घर भएर राखेको हुनसक्छ है। फल्ले घर घरमा चाहिँ यतातिर धेरै जस्तो ढोरपाटनमा भयो, अहिले त अब अलिकति डेभलप भएर सिमेन्टकै घर बनाउनु लाग्यो होइन, तर पहिले चाहिँ यो घरहरू छाउने चाहिँ फल्लाको, जस्तो हामीले उतातिर ढुङ्गाले छाउँछौँ त्यो चाहिँ फल्लाले छाउँथ्यो क्या यतातिर, त्यही भएरै होला सायद फल्ले घर भनेको। ए कति बेला के भयो कति बेला के भयो, दिमाग खराब। यही आलु छ यहाँ तल। फाइनल्ली हामी चाहिँ फल्ले घर आइसक्यो। ओ ओ ओहो ओहो ओहो, लौ फल्ले घर कति हो यहाँ। त्यो अब चाहिँ यो धुपीको स्मेल नै आउँछ क्या, अर्कै स्मेल आउँछ धुपीको। यहाँदेखि त्यो स्मेल सुरु भयो। भाइको चाहिँ एनएस अलि एकदमै ठोकिरह, मेरो चाहिँ त्यति ठोकिएन। हिँडेर जाने बाटो चाहिँ यो लेफ्ट साइडतिर यताको हो, गाडीहरू यताबाट हिँड्छ। ल यो देब्रे हात निदाएको निदाए गरेको बाबु मेरो किन होला यार। यहाँनिर गोठ रहेछ, सब त्यहाँ फुटौरो भइरहेछ। सर ओ my God, पानी पनि रहेछ क्या यहाँ त पुरै।
त्यो कान्छ केटी देखेर त हरन बजाउँदै हिँड्छ त आफूले।
कसले कहाँ देखेछ खै, मैले देख्दै देखेन यार,
तलै हो तलै।
थाहै पाएन मैले। तर तैँले त्यस्तो गम्भीर आरोप लगाइस् नि त मलाई। यहाँ त अब यो धुपीको स्मेल आउनु लागेको होइन राम्रो। ल है ल, फल्ले घर कति हो हामी चाहिँ। पछि त कस्तो बन्ला है यो ठाउँ के। त्यो त्यहाँनिर पावर हाउस रहेछ त्यहाँ तल। त्यहाँ
खोला भन्छ नि कालो।
खर्सुङ होइन यो, खर्सुङको बुटा हो यो। तर मान्छेहरू हिउँ पर्दाखेरि रुकुम नगएर यता आउँथ्यो होला कि, यदि राम्रो बाटो हुन्थ्यो भने होइन। ल लागम बाबु। पल पल घरि घरि तिम्रै बाटो हेरी। के रे?
मान्द्रे चौतारी भन्ने सुन्यो?
अँ मान्द्रे चौतारी यस it is.
यो बान्द्री
हजुर अप्ठ्यारो भयो होइन हजुरलाई त, चिसो लाग्न लागिसक्यो। मेरो बाइक त बल्ल डन भइरह। ओहो गोठ रहेछ, बाइक पनि रहेछ एउटा टक्क। यो हो नि त तरिका। पानी पनि ल्याएको रहेछ नि चत्त पाइपमा। वाह, अब हामीले चाहिँ यसो खाजाहरू लिएको छौँ, चाउचाउहरू माथि गएर यसो खाने अनि जानुपर्छ। राइडरै बन्ने भइयो कि यो बाटोमा त। ओहो नि, ढोरपाटनको बाटो चाहिँ यो म जस्ताको तस्तै राख्छु भिडियो होइन, धेरै जसो जति क्याप्चर भएको छ पार्ट 1 पार्ट 2 पार्ट 3 बनाएर राख्छु। तर यो बाटो चाहिँ देखाउनै पर्छ कि, यस्तो बाटो पनि। ओ my God, कमसेकम देवकुमार नेपाली गए तापनि हुन त अब भएको भए नि के गर्थ्यो होला र, त्यही पनि जो लिडरहरू हुनुहुन्छ उहाँले चाहिँ बनाउनु पर्यो। उतापट्टि त्यो के अरे यो गाडी खोलाको बाटो क्या राम्रो बनाइराख के, त्यो पनि त अब त्यस्तो सम्भव त हुन्न नि त, विकास गर्नलाई चुनौती हुन्छ, तर पनि चुनौतीसँग लड्दै बजेटहरू मिलाएर हुन्छ, कसरी हुन्छ। यो त झन् दुईवटा योजना छ होला सायद, सालझन्डीको बाटो, सालझन्डीदेखि ढोरपाटनको बाटो, अनि फेरि अर्को पनि छ डबल योजना भएको बाटोको यस्तो हरिबिजोग छ अनि हुन्छ कसरी, हुन्छ कसरी? अहै अहै, बाटो जे होस् दिदीले राम्रै छ भन्नुहुन्थ्यो होइन। कतै कतै अब यो बर्खाको बाटो, बर्खा सुरु भइसक्यो, यस्तो पानी आइसकेपछि त्यत्तिको चाहिँ अब बगाएर हुने नै भयो, तर बाटो चाहिँ हो जे होस्। ओहो बिजुली यहाँमा त गरेछ, electricity. We got some problem here. के हो यो मेरो मिटरमा त के हो, हुन त उकालो ओह्रालो हिँडेर होला, एक लाइन पनि घट्दै घट्दैन त हिजोदेखि त। के हो, के तेल नखाएकै हो त? टर्निङ चाहिँ मिठो बनाइदिएर रहेछ क्या चिलपारामा। ट्र्याक्टर आइरहेको पर। हो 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 हो, ल है ल, एक्लै लडिरह त्यहाँ गोरु। आमामामामामामा, हैट, म त यो दृश्य त छोड्नै सकेन। वाउ, हत्तेरी क्या खतरा यार। प्रकृतिले चाहिँ दिएकै हो ढोरपाटनमा, हाम्रो यो ढोरपाटन नगरपालिकालाई, तर हाम्रो मान्छेहरू चाहिँ रद्दी भएर। अहै आमामामा, यो बाटो यार के भयो? We got some problem here भयो के हो?
तिमीलाई जम्मू कश्मीरतिर आयो जस्तो लागेन?
जम्मू कश्मीरमा त कहिले गएको भए पो, तर मलाई चाहिँ एकदमै पुरै ढोरपाटनमै आए जस्तो भएछ।
अलि माथितिर गएर यसो भिडियो बनाउँदा।
ओके छ त ल, जम्मू कश्मीरमा आएको जस्तो भयो अरे मेरो भाइलाई चाहिँ। अह, तर एनएसले चाहिँ गाह्रै भएछ ठोक्की हुन, गाह्रो भन्नाले त्यस्तो त होइन, ठोकिरहेछ। तर मेरो बाइक त जति उकालो गयो उति बलियो हुन्छ के। वा घर यार, ढुङ्गाल छाएको घर रहेछ के त्यहाँ। कि यहीँ रोक्ने र? आहा, उहु, आमामामा, वाह, चिसो लागिरह मलाई त, अस्तिदेखि नै बिरामी थिएँ। कता हो? यता यो ताल छ के, जाम न त यो तालमा, तालमा नजानी। ओइ माकुरी, राम्रो ताल छ यहाँ। ओ my God, wow. यहीँ राखौँ बाबु। वाह, के राम्रो ठाउँ यार। हजुर आफूलाई जानकारी थिएन र यहाँ जानकारी
के छ त नि यहाँ? किन नहुने, जाने कि नजाने भन्ने कुरो मात्र हो कि।
के छ त नि जय सर,
हजुर
उसैले गाह्रो भयो
अब यहाँ यसो खाजाखुजी खाम। ध्वजा बाँधेर
के अरे।
बाँध्ने ठाउँ
त्यहाँ एउटा बाँधिदिउँ ल,
यसो त्यो चाल्चो चराइ चराइ गरेर उता उता दाइको बाइकमा
ध्वजा कता थियो।
च्याप्प गोजीमा राख्नुपर्छ क्या, त्यही भएर बाटो।
अलि तल तलतिर छ।
वाह। ल यति बेला चाहिँ हामी यो फल्ले घरभन्दा थोरै माथि आएर यहाँ एउटा यो ताल छ होइन, यहाँ पछाडि यो तालको नाम चाहिँ थाहा भएन। यति बेला हामी यहाँ आएका छौँ। यो तालको नाम के हो थाहा छ?
रुद्रताल।
रुद्रताल। रुद्रतालमा आएको छौँ। अहिले चाहिँ त्यति पानी छैन रहेछ यहाँ, तर एकदमै राम्रो ठाउँ छ। यो अहिले पनि जे होस् यतापट्टि बस्नको लागि पनि बनाएको रहेछ, एकदमै राम्रो छ। अब हामी केही क्षणमा चाहिँ हामी ढोरपाटन पुग्छौँ। ढोरपाटन पुग्न अब चाहिँ त्यति छैन होला होइन, अब त्यस्तो टर्निङहरू घुम्न पर्दैन होइन।
धेरै खै थाहा छैन मलाई चाहिँ,
अब त्यस्तो टर्निङहरू सायद मलाई लाग्छ टर्निङहरू छैन होला, अब सिधै सिधै गइन्छ।
अब धेरै छैन होला लगभग।
अहिलेसम्मको भिडियो कस्तो लाग्यो? योभन्दा पछाडि पनि एकदमै राम्रो, अब त झन् ढोरपाटन आउँदैछ होइन। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
टिकटक बनाउनै छ यार अझ यार।
ल यो चाहिँ यो ढोरपाटन पूजाको लागि हिँड्यो भने चाहिँ बाटोमा बाँध्दै बाँध्दै आउनुपर्छ।
ल
तर मैले तल एक ठाउँ बाँधेँ, अब हामीले यहाँ कुसैले र मैले बाँध्दैछौँ।
हजुर दिदी,
कहाँ बाँध्दा हुन्छ होला?
हामी यहाँ रुद्रताल।
त्यही माथि बाँधेको नि त्यहीँ बाँध्नु।
हजुर
यसमा पनि बाँध्दा हुन्छ होला होइन?
खै उठाउनु भयो अरे। ल हजुर, ल हुन्छ दिदी,
बाबु
ल
ए त्यहाँ घन्टी रहेछ। त्यसो भने तपाईँले त्यहाँ बाँध्नु, म यहाँ बाँध्छु।
ओके।
हुन्छ हुन्छ हुन्छ।
ल
यसरी बाँध्दै बाँध्दै आयो भने चाहिँ मागेको कुराहरू होइन, ढोरपाटन त यसै यो ढोरबरा मन्दिरमा चाहिँ हरेक कुराहरू सफल हुन्छ भन्ने मान्यता चाहिँ छ है पहिलेदेखिको।
सफल हुन्छ। मानिराखेका पनि छन्, पुगिराखेको पनि छ।
हजुर हजुर।
हस्,
ल घुमाऊ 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 के
राइडर भइला छैन त,
त्यो त ताराको लेख।
लेख।
यता चाहिँ हिलो रहेछ है अलि, हिलो झन्डै फट्कायो नि। ल हामीले चाहिँ अब यसो भोजन गर्न लाग्छौँ।
दाइलाई पनि दिएन।
नाचेको भिडियो बनाइनु भएन क्या राम्रो।
त्यो खाजा जङ्गलको बिचमा खाजा के के छ देखाइदिउ नि त ल।
खाजा
हो। बसी बिहालेको।
हाम्रो बालाई कस्तो अनुभव भइरहेको त नि अब फर्स्ट टाइम छोरासँग अनि भदैसँग आउँदाखेरि?
ए अहिले मलाई त एकदम राम्रो लागेको छ नि, एकदम खुसी। यस्तो ठाउँ त मैले पहिलोचोटि, जीवनको पहिलोचोटि देखेको छु त्यो।
हो ल।
रमणीय ठाउँ हो त्यो त।
ल अब हामी चाहिँ एकछिन यहाँ यो रुद्रटालमा एकछिन बसेर अब हिँड्यौँ। अब चाहिँ त्यस्तो टर्निङहरू केही पनि छैन, डाइरेक्ट ढोरपाटन पुगिन्छ अब सिधै बाटो। बाई बाई बहिनी, बिस्तारै आऊ ल। हाम्रो यो फेरि ब्याग, यस्तो ब्याग पनि होइन, यो एउटा बोरा छ, दिदीको लागि सामानहरू छ यसमा। अनि त्यो नभएको भए मैले यो बहिनीलाई लान्थेँ, त्यहाँ परबाट हामीलाई लैदिनु न भनेर भनिरहेको थियो त्यो बहिनीले। झम्क्यारे उदेर माथि जु। ओहो हो हो हो, यो बाटो यार सिधै तल फल्ने घर देखिन्छ त। पानी आएन भने चाहिँ गाडीहरू धेरै आउँछ होला आज। साँझतिर चाहिँ ढुक्कै पानी पर्छ आज। के भयो? बाटो त यस्तै हो। ओए कति ठुलो ढुङ्गा फट्किएको यार, खुट्टामा त घनले हाने जसरी लाग्यो त, टक्क गर्ने गरेर। जे होस् यो सेफ्टी उलाएको। अब चाहिँ टर्निङहरू घुम्नु पर्दैन, डाइरेक्ट देउरालीमा पुगिन्छ। त्यहाँ देउराली देखियो ढोरपाटनको, जे होस् हल्का भाग चाहिँ देखियो है। एनएसलाई चाहिँ गाह्रो पऱ्यो क्या, मेरो त ढुक्कै हो। ओहो my God, कति ठुलो ढुङ्गा फट्केको यार।
यो भाइ नै छ होला लगभग 80 केजी, उसै 80 केजी गरेर त अनि एनएसलाई त निकै गाह्रो पऱ्यो क्या। के भयो? म त फेरि यस्तै पनि हो कि गइदिने। अघि क्या खतरा चिप्ल्यो के, चमकै चम्कायो नि यार चिप्लेर। अब केही क्षणपछि हामी ढोरपाटन पुग्दैछौँ।
पुगेको छैन के पुगेपछि फोन गर्छु।
देउराली नै आएन, आउनु लाग्यो।
चौतारी राम्रो बरैले, नलाउनु माया करैले, जान्छौ कि कतै छोडेर आत्तिन्छ मन डरैले। के हो रे समथिङ समथिङ यस्तै यस्तै हो है, मिलाएर बुझ्नुहोस् है। यो जसले बुझ्नुपर्ने हो त्यसैले मात्रै बुझ्नुहोस् है, अरूले नबुझ्नुहोस्। ढोरपाटन सिकार आरक्षी हार्दिक स्वागत गर्दछ अरे। ल
ओके, धन्यवाद।
हजुर हजुर हुन्छ, अफ गर्नै पर्ने हो। हस् हस् ल, यो इन्ट्री गर्नुपर्ने हो। हजुर हामी जाने बाटो कुन हो? यो हो नि है, हामी जाने त सेलपाखे।
यहाँबाट यता।
हजुर सुमन बिके। हजुर हजुर अमृत बिके।
गाडी नम्बर भन्नु त।
यही गाडी नम्बर त हो, यसमै हेर्नुपर्छ होला, यहीँ हेर्नु न।
गाडी नम्बर चाहियो 6276 मेरो है, ग 15
मेरो भयो होला नि होइन?
त्यही राख। अनि लाइसेन्स नम्बर त
मेरो 9762 099।
त्यो बाइक त्यहीँ राखेर
हस्
अब हामी यो बाटो जानु पऱ्यो, त्यो बाटो यो जानु पऱ्यो।
यो हो कि यो सेलपाखे जाने, उता जाने बाटो यो हो कि गुम्बा जाने हो। तर साँझ चाहिँ पानी ढुक्कै पर्छ होला क्या आज। हजुर हाम्रो निसीखोला गाउँपालिका हाम्रो पर्छ कि हाम्रो पर्खिनु न, 100 रुपियाँ लाग्छ होइन, एकजनाको 100 लाग्छ कि।
हामी निस्किनु गाउँपालिका हो। ल हामी चाहिँ के भन्छ ढोरपाटनको यो देउरालीमा चाहिँ आइयो। अब ठाउँ चाहिँ यता पछाडि छ, उपत्यका नै हो यो पनि, चारैतिरबाट पहाडहरूले घेरेको छ के अरे होइन। देउराली हो मन्दिर, हामी जाने मन्दिर चाहिँ त्यहाँ छ, तर हामी चाहिँ यता दिदीकोतिर जान्छौँ आज चाहिँ। त्यहाँ आर्मी साथीहरूबाट इन्ट्री गराउनु पर्छ, चेकिङ हुँदो रहेछ। अनि यहाँ बहिनीहरू हुनुहुन्छ हाम्रो, उहाँहरू चाहिँ टिकट पनि लाग्दो रहेछ। यहाँ चाहिँ एउटा सुविधा चाहिँ के, एउटा उस चाहिँ के रहेछ भने यहाँ आउने यो पालिकाभित्रबाट आउनेहरूलाई चाहिँ टिकट नलाग्दो रहेछ, हामी बाहिरबाट आउनेहरूलाई चाहिँ टिकट लाग्दो रहेछ, एकजनाको 100। यहीँको यो सिकार आरक्षको राजस्व उसमा कोषमा जाँदो रहेछ यहाँको पैसा चाहिँ।
के अरे ल जाऊँ, ल जाउँ ढोरपाटन। अब हामी चाहिँ यो यता यहाँदेखि यो पारिपत्तिको देखिएको चाहिँ यो हाम्रो धोरबरा मन्दिर हो। त्योदेखि उता गयो भने नबी हुँदै पनि जाने बाटो छ। यो चाहिँ सर्टकट बाटो हो कि। दिदीले खाना पकाइसके छिटो आउनु भनेर भनिसक्नु भएको छ हामीलाई। अब चाहिँ हामी दिदीको घरमा गएर एकछिन बसिन्छ, खानासाना खाएर फेरि घुम्नको लागि निस्किन्छौँ। गुम्बामा गइन्छ होला एकछिन। एमआरबीले बाइक लडाएको ठाउँ, बाटो ठिकै हो यो चाहिँ, ठिकै भन्नुपर्छ यतिको बाटोलाई। के भयो? चिसोले गर्दाखेरि हुन्छ यस्तो अब बाइकमा समस्या भयो। अब चिसोले बाइकलाई सताउँछ एकछिन।
हाई, कहाँ जानु लागेको हो त नि यस्तो डोको बोकेर? वनमा जानु लाग्यो हो र? तिमीहरूले कहाँ पढ्छौ त नि? दुर्गेश थापाको गीत जाने हौ, दुश्मन हेरेको हेरे भन्ने जाने हौ। ल गाउँ त एकचोटि। ल म दुर्गेश थापा ल देखाइदिन्छु कि दुश्मन हेरेको हेरे। ल त जाने छ तिमीले जाने हौ बाबु? जाने हौ? जाने छैनौ? ल जाऊ है त। ल बाई बाई। बुवाहरूले भेडा पूजा गरिसक्नु भयो कि हो? अँ भाइ। अब यहाँ अगाडि चाहिँ यो उत्तरगङ्गा खोला छ। हाम्रो पूर्वतिर बग्छ भने चाहिँ यो चाहिँ उत्तरतिर बग्छ खोला चाहिँ, त्यही भएरै उत्तरगङ्गा भनेको होला सायद। आम्मा ढुङ्गामा त खतरा लाग्यो त, फट्किएर लाग्यो। तल ठोकिएको चाहिँ होइन तर फट्किएर लाग्यो। ए यस्तो बनाएको रहेछ नि त यहाँ त। ल बब्बाल ट्र्याक्टर त बिचैमा बिग्रेछ त। हेलो, कहाँ जान लागेको यस्तो चटक्कै परेर? ओहो नि हजुर जाम।
जान पाइन्छ होला, जान पाइन्छ होला।
के रे? अँ ल घोडामा टक्क चढेर हिँडिरहन् त। हेलो, ब्याग छ नि बाबु? अब हामी चाहिँ दिदीको घरनिर आइपुग्न लाग्यौँ। के रे? राखी के सोध्दै थिइस् र? हो र? ल धन्नै गयौँ नि त अनि। हजुर।
आएन त। नमस्ते नमस्ते, स्कुल हिँड्यौ
खै त भान्जा
दिदी?
वायरिङ गर्नु गएको आउनु भएको।
धन्य गइछ नि उता। खै खुट्टा दिनुहोस्।
हातमै ढक्का हात्तीमा।
स्कुल जानु लाग्यो? कति बजे आउँछ तिमी?
4 बजे।
4 बजे। कतिमा पढ्छौ तिमीले?
अहिले 8मा।
ल
स्कुल जाने
जानुहोस् अनि छिट्टै आउनुहोस् है बेलुकी,
स्कुलबाट आऊ अनि घुम्न जाउँला है।
हुन्छ,
स्कुलबाट आऊ अनि।
छिट्टै आएर अनि घुम्न जाने।
खै त भाइ?
बाई।
भाइ भर्खरै यहीँ हुनुहुन्छ भान्जा।
उता भित्र ड्रेस फेर्दैछु, खाना खाँदैछ भने।
तिमीले मलाई चिन्यौ कि चिनिनौ?
हजुर।
चिन्यौ कि चिनिनौ? देखे जस्तो लाग्छ कहिले? देखे जस्तो लाग्छ लाग्दैन?
किन होला म बिचरा।
नमस्ते नमस्ते, सन्चै छ?
कहिले त
तर यिनीहरू कस्तो राम्रो बोल्छन् कि झन् सानो नानी सानो हुँदै कस्तो राम्रो बोल्छन् कि होइन।
भित्र फेरि को हुनुहुन्छ है?
ल अहिले चाहिँ हामी दिदीको घरमा आइसक्यौँ। यहाँ चाहिँ स्याङ्जाको साथीहरू नै आउनुभयो रहेछ धेरै टाढाबाट। बाइक त खतम भयो कि होइन?
ए मेरो ज्याकेटको
यो चाहिँ म्याक डिजाइनबाट हो,
के अरे
म्याक डिजाइनबाट।
भन त।
हामी आएपछि यो मौसम खुलेको भन्ने भर्खरै हो। ओहो हो हो, भगवान्ले हाम्रो प्रार्थना सुनिदिए क्या। हाम्रो बाइक चाहिँ त्यता छ। यति बेला हामी दिदीको घरमा आइपुगेका छौँ। अब हामी केही समय रेस्ट गर्छौँ अनि खाना खाएर फेरि हामी गुम्बातिर अनि मन्दिरतिर घुम्न जानेछौँ। ढोरपाटनमा जति पनि तपाईँहरूलाई देखाउनु पर्ने राम्रो राम्रो दृश्यहरू हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ र योभन्दा पछाडिको भिडियो चाहिँ अर्को पार्टमा आउनेछ।